हेलो साथीहरू, तपाईहरुले स्क्रिनमा जुन थम्बनेल देख्नुभयो त्यसमा चाहिँ हामीले कुनै पनि नर्मल फोटोलाई हामीले फोटोको जुन ड्रेस रहेको छ त्यो चेन्ज कसरी गर्ने भन्ने कुरा यस भिडियोबाट सिक्न गइरहेको छौँ। त्यसको लागि तपाईहरुले अवश्य भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यसको लागि तपाईहरुले गर्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि सबभन्दा पहिले तपाईहरु आफ्नो फोनमा भएको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनिर सर्च गर्नुहोला, फेस ट्युन भनेर तपाईहरुले सर्च गर्नुहोला। फेस ट्युन भनेर तपाईहरुले यहाँनिर सर्च गरिसकेपछि एउटा एप आउँछ। यो एप रहेको छ साथीहरू। यो एपबाट तपाईहरुले सजिलैसँग ड्रेस चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यो एप तपाईहरुले इन्स्टल गरिसकेपछि यसलाई सिम्पली ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरुको फेस ट्युन एप यसरी ओपन हुन्छ। ओपन भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि एउटा प्रोजेक्ट यहाँनिर गर्दै थिएँ, म चाहिँ ब्याक जान्छु। ओके, तपाईहरु फर्स्टमा यो ओपन गरेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। यो आइसकेपछि तपाईहरुले यहाँनिर इम्पोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एड फ्रम my device, यदि तपाईहरुको गुगल फोटो छ भने गुगल फोटोमा क्लिक गर्नुहोला, नत्र तपाईहरुले डिभाइसमा छ भने डिभाइसबाट क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुको कुन फोटोलाई चाहिँ यहाँनिर चेन्ज गर्ने ड्रेस त्यो फोटो सेलेक्ट गर्नुहोला। ओके साथीहरु, त्यो फोटो तपाईहरुले सेलेक्ट गरिसकेपछि यहाँनिर भनेको अर्को तपाईहरुको यहाँनिर आउटफिट भन्ने एउटा अप्सन रहेको छ, यहाँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईहरुको यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरू रहेको छ। एउटा टप्स रहेको छ, यानि कि माथिको चेन्ज गर्न चाहनुहुन्छ भने टप्समा जानुहोला, ज्याकेट लाउन चाहनुहुन्छ भने ज्याकेटमा जानुहोला, ड्रेस यानि कि फुल ड्रेस माथि तल यस्तो टाइपको ड्रेस चाहियो भने यस्तो टाइपको ड्रेस चेन्ज गर्नुहोला। यो चाहिँ तपाईहरुको फोटो अनुसार हुन्छ साथीहरु। यदि फुल बडी देखाएको छ यानि कि फुल बडीको फोटो छ भने त्यसमा तपाईहरुले यो ड्रेसमा जान सक्नुहुनेछ। र बटम भनेको तपाईहरुको बटम तलको प्यान्टहरू मात्रै चेन्ज गर्नु छ भने बटममा जानुहोला। र अर्को रहेको छ टेक्स्चर, तपाईहरुको ड्रेसमा टेक्स्चर यस्तो टाइपको हाल्न चाहनुहुन्छ भने यो पनि तपाईहरुले चुज गर्न सक्नुहुनेछ। यो फोटोमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो माथिको टपको भाग मात्रै देखिरहेछ भने हामी यसको लागि टप्समा जानेछौँ। टप्समा गइसकेपछि अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरू रहेछ। तपाईहरुले बोइज वा गर्ल्स जसको लागि पनि सेलेक्ट गर्न सक्नुहुन्छ, सेम प्रोसेस नै रहेको छ। टप्समा गइसकेपछि यहाँनिर थुप्रै फोटो रहेको छ। यसमध्ये हेर्न सक्नुहुन्छ म यहाँनिर यो येल्लोको लागि एकचोटि जान गइरहेको छु, यानि कि येल्लो मैले सेलेक्ट गरेँ भने यहाँनिर एनालाइसिस भइरहेको छ। यति बेलासम्म तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईहरुले सबै भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर ड्रेस चेन्ज भइसकेको छ साथीहरू। तपाईहरुको बिफोरको ड्रेस अघि तपाईहरुले हेरिसक्नु भएको थियो, यस्तो टाइपको नर्मल ड्रेस थियो भने हामीले चाहिँ अहिले एकदम फरक खालको ड्रेस जुन चाहिँ तपाईहरुले यहाँनिर फोटोमा देख्न सक्नुहुनेछ। यसरी नै तपाईहरुले यहाँ भएको अरू थुप्रै ड्रेसहरू तपाईहरुले यहीँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र तपाईहरुको फोटोमा कुन ड्रेस म्याचिङ हुन्छ, कुन ड्रेस तपाईहरुलाई ठिक लाग्छ त्यो ड्रेस तपाईहरुले यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईहरुले यहाँनिर सिम्पली ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू यहाँनिर ड्रेस मात्रै नभएर फेस चेन्ज गर्न सक्नुहुन्छ, इन्हेन्स लुक्स, त्यसरी स्मुथ गर्न सक्नुहुन्छ फोटोलाई, त्यसो बडीको सेपहरू मिलाउने, त्यो सँगसँगै लाइटहरू एड गर्ने धेरै अप्सनहरू रहेको छ। मेकअपहरू पनि यहाँनिर अप्सन रहेको छ, स्पेसली गर्ल्सहरूको लागि चाहिँ यहाँनिर थुप्रै नै अप्सनहरू रहेको छ, जुन तपाईँहरूले आइब्रो मिलाउनेदेखि लिएर हेयर स्टाइलहरू थुप्रै तपाईँहरूले यो एपबाट मात्रै गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूले यो एप डाउनलोड गर्न सक्नु भएन भने, प्ले स्टोरबाट पाउनु भएन भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क राखिदिएको छु, त्यहाँबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर म तपाईँहरूलाई यो एप प्रोभाइड गरिदिइसकेको छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। ओके, तपाईँहरूले यति काम गरिसकेपछि अब तपाईँहरू सिम्पली यहाँनिर यो डाउनलोड अथवा सेभको अप्सन रहेको छ, यो तपाईँहरूले सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने बित्तिकै तपाईँहरूको फोटो यहाँनिर सेभ हुनेछ। ओके, सेभ टु ग्यालरी देखाइरहेछ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा एक लाइक गरिदिनु होला र साथीहरूमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँहरूलाई म आउने दिनमा यस्तै यस्तै एकदम नै ट्रेन्डिङ ट्युटोरियलहरूको साथ उपस्थित हुनेछु। र साथीहरू नेक्स्ट ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।